नारायण। सम्पूर्ण प्राणीका बोलीमा जुन बास गर्ने महादेवी महालक्ष्मी यस्ती सरस्वती माई रक्षा गर सबैलाई। नारायण। सातौँ आरती हरे राम सातौँ आरती कामधेनु गाईले सरस्वती माईले रक्षे गर। कामधेनु गाईले सरस्वती माईले रक्षे गर। नारायण। ओहो, सारा सम्पूर्ण पृथ्वीलाई शिरमा जो लिने यस्ता शेष नागजीको हामी नाम लिने। शेख नाग अनन्त कुलिक वरुण यी सारा सम्पूर्ण अष्ट नागहरूलाई। नारायण। आठौँ आरती हरे राम आठौँ आरती।
हजुर हजुर भाइ, हजुर। केमा? ए ल, त्यो माथिल्लो बाटो आउनु ल, माथिल्लो बाटो सिधै त्यसै आउनु पर्यो। हो।
नारायण।
हो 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 हो, ल ठ्याक्कै आयो ल।
चार वेद चार उपवेद यी महावेद सम्पूर्णबाट जुन निकालिएका 18 पुराण, कुनै 18 पुराणमा महाभागवत श्रीमद् भागवतमा पनि दशम स्कन्ध भागवत अति उत्तम गएको कृष्ण श्री पूर्ण ब्रह्माको नाम हुँदा ओहो 18 पुराणमा भागवत चाहिँ भने ठुलो हुन गएको, पुराणको महत्व 18मा उति हुन गएको।
म यता आएँ नि त।
नारायण। दशौं आरती हरे राम दशौं आरती। नारायण। राम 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 लीला पारेको हरे राम लीला पारेको
लीला पारेको हरे राम लीला पारेको
चतुर्बाहु नारायणको लीला पारेको हरे राम चतुर्बाहु नारायणको लीला पारेको। सबलाई आरती हरे राम सबलाई आरती सबलाई आरती हरे राम सबलाई आरती। कोटि ओहो जबदिका महादेव कोटकी काली रचे गर भजन गाउन लाग्यौँ हामी यसपालि। ओहो नारायण सम्पूर्ण धनेश्वरी महादेव पशुपति नाथले जोगाइराख सम्पूर्णलाई हजुरकै दाहिने हातले। ओहो पश्चिमकी फुला चौकी दक्षिण काली काले उता दक्षिण काली। ओहो भजन गाउन लाग्यौँ सुन्नुहोस् शरणमा पर्छौँ हामी बिन्ती गरेछौँ नारायण खेल्छौँ मैदानमा।
हरे राम खेल्छौँ मैदानमा।
नारायण गाउने खेल्ने भक्त जनको नारायणले रक्षे गर, हामी नारायणका उनैका जो पर्छौँ घर।
टाढामा राख्दा के बजाएर गाह्रो बज्दैन हो त, हात दुख्छ।
ओहो चतुर बाबु नारायणको ठुलो लीला भएको त्यसै बेला अवसरमा हामी मानवले भने गाउने मौका पाएको, मानव चोला ठुलो श्रेष्ठ हुन गएको। यो मानव चोलामा अति हेर्नु आओस् कहिले खुसी कहिले बिखुसी आदि सारा सम्पूर्ण भोग्दै आउनु पर्ने भएको। यो सारा कालो कली पनि सम्पूर्ण चौपाए पखेरु आदि पशु पन्छीलाई कसैलाई लाग्दैन। यो कली लाग्ने र कली बोलाउने हामी मानवमा भएको नारायण सुन है सबैले, हरे राम सुन है सबैले। नारायण हाम्रा बडा पण्डितजीहरू विद्वानहरूले भनेका कुरा सुनि कतै कतै पढ्न त सकिया भयो पर गुरु पढ्न सकिया छैन। ओहो सुनि कतै कतै यिनलाई भजन बनाएर भन्छौँ जताततै। ओहो त्यसै बेला अवसरमा नारायण हरि यो अमृतले गरी नारायण गर्छौँ रमाइलो। गान भजन गाउँदै के भयो राम राम मुखमा यो नारायण।
कताबाट? घर पछाडिबाट आँगनबाट पारिपट्टि एकछिन ल।
हो, यो मानव चोला अमूल्य छ, यता जानी लिनुहोस्। नारायणको यो गान भजनमा अति शक्ति दिनुहोस्। यो चार वेद चार उपवेद हेर्नुहोस्, योभन्दा बाहिर ज्ञान विज्ञान केही पनि छैन, ख्याल गरेको होइन। ओहो, अहिले हेर्नुहोस्, अहिलेका युवाहरूले के भन्नुहुन्छ भने, लौ सुन्नुहोस् तपाईँहरू पढी लेखी गर्ने भने मैले त पढ्न जाने होइन। अहिलेको यो विज्ञान युगमा हेर्नुहोस्, यी सारा वेदका कुरा कहीँ लाग्दैन भन्ने चलन छ, हो कि होइन पण्डित बा? अहिले ज्ञान विज्ञान सम्पूर्ण यी सारा वेदबाट भएको, वेदबाट बाहिर हेर्नुहोस् कोही छैन आएको। सारा सम्पूर्ण सिप आदि सम्पूर्ण यही वेदले छ ल्याएको। नारायण सुन्नुहोस् सबैले,
हरे राम सुन्नु सबैले।
नारायण हेर्नुहोस्, जुन व्यास ऋषिले भन्नुभयो वेद व्यासले सुन्नुहोस्, उहाँका पालासम्म यो वेद लेखिएको छैन भन्ने हाम्रा महापण्डितजीहरूका मुखारविन्दबाट हामीले सुन्नु गएको। वेद व्यासले हेर्नुहोस्, यो कलियुगमा यो नलेखिकन वेद हुँदैन भन्ने उहाँका मनमा पर्न गएको। कलीमा हेर्नुहोस्, यो वेद कसैले पनि लेखेर लिपिबद्ध गर्न सक्दैनन् भनी व्यासजीले वेद लेख्नु भएको। गुरु पहिलो वेद ऋग्वेद हो नि। ओहो, पहिलो वेद भनेदेखि ऋग्वेदलाई छपाउनु छ भएको। अनि हेर्नुहोस्, ऋग्वेदले मात्रै यसो हेर्दा मन्त्र पुगेन र ऋग्वेदका पहिला मन्त्रमा स्थान भनेदेखि अग्निलाई राख्नु भएको। नारायण लीला अपारको,
हरे राम लीला
नारायण हो, ऋग्वेदले तन्त्र मन्त्र आदि अलिकति जो पुगेन हो, त्यसकारणले अब भएन भनी हो ऋग्वेद अब हेर्नुहोस् नाचगान आदि सारा सम्पूर्ण गर्नु पर्यो। ऋग्वेदबाट त नाचगानको तन्त्र मन्त्र जो पुगेन हो सम्पूर्ण, त्यसकारणले हेर्नुहोस् त्यसै बेला अवसरमा सामवेद अथर्ववेद यजुर्वेद यी सारा सम्पूर्ण चार वेद जो बनाएर चार वेदबाट 4 लाख मन्त्र जो निकालियो, 4 लाख मन्त्रमा 80,000 मन्त्र त यो कर्मकाण्ड आदिलाई जो छुट्याइयो। त्यसै बेला अवसरमा फेरि अनिखेरि धामी धनन्तरी गर्ने मन्त्र पनि चाहियो। त्यो हेर्नुहोस्, त्यो 4 लाख मन्त्रबाट फेरि धामी धनन्तरीलाई मन्त्र जुन मिलाएर धनवन्तरी, अघि पनि रहेछन् धामी काम गर्ने धनवन्तरी, हेर्नुहोस् हो। त्यसै बेला अवसरमा उहाँलाई जिम्मा लगाइयो। फेरि अब यो हेर्नुहोस् औषधि मूलो आदि गर्नु पर्यो, त्यो बेलामा पनि रहेछन् डाक्टर। ओहो, वैद्य के वैद्य, अहिले वैद्य भन्छ नि, जुजुबाई सुजुबाई के के भन्छ नि बनेपातिर, हो त्यस्तै हो। त्यसै बेला अवसरमा हेर्नुहोस् सारा औषधि मूलो आदिका तिनै वेदबाट निकालिएर अश्विनी कुमारहरूलाई जिम्मा लगाइयो। अब जुन चार वेद हेर्नुहोस्, यो क्रमले गरिकन 4 लाख मन्त्रको विभाजन भयो। सबैभन्दा धेरै कर्मकाण्डलाई जो राखियो। नारायण यो हमरी तैले
हरे राम